श्याम सुन्दर भगवान को श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ। सुन्नुभयो श्रोतागण, अब यो सब प्रणाम गर्ने काम गर्नुभयो। मेरो भगवान, मेरो हरि, मेरो नारायण, हे द्वारकाधीश, हजुरको चरणमा कोटि कोटि प्रणाम छ। संसारमा करुणाको नदी बगाउने दयाको सागर, हे भक्तवत्सल, तपाई जस्तो दयालु, तपाई जस्तो कृपालु कोही पनि छैन। नाथ, हजुरको चरणमा कोटि कोटि प्रणाम। आमा कुन्तीले भन्न लाग्यो। भगवान श्री कृष्ण बडो मिठो मिठो लीला गरेर, बडो मधुर हास्य गरेर सबैलाई मोहित गर्नुहुन्छ। यस्तो मधुर लीला गरिदिनुहुन्छ, यस्तो मन्द मुस्कान छोडिदिनुहुन्छ, त्यही मुस्कानले मोहित भएर, त्यही मायाले मोहित भएर आफ्नो स्वरूप नै मान्छेले बिर्सन्छ। यही हो भगवानको माया। जय श्री कृष्ण। आफूले आफूलाई भक्तले बिर्सन्छ, मान्छेले म के हुँ, के को लागि आएको हो त्यो नै बिर्सन्छ। आमा कुन्तीले भन्न लाग्नुभयो, होइन होइन सरकार, आज म हजुरको यो मिठो मिठो मुस्कानमा पर्नेवाली छैन, तपाईको मिठो मिठो बोलीमा फस्नेवाली छैन। म यस्तो प्रार्थना गर्छु, यस्तो वन्दन गर्छु, यस्तो स्तुति गर्छु, हजुरलाई नभेटिकन छोड्दै छोड्दिन। आमा कुन्तीले दृढ प्रतिज्ञा गर्नुभयो। त्यसै बेलामा भगवान परमात्मा बडो प्रसन्न भएर आमा कुन्तीसँग भन्न लाग्नुभयो, हे फुपू, मेरो परम आदरणीय माता समान, तपाईको भक्तिदेखि, तपाईको प्रेमदेखि बडो प्रसन्न भए, बडो खुसी लाग्यो। देवी, जे माग्नुहुन्छ माग्नुहोस्, म तपाईलाई दिन्छु।
एउटा वस्तु माग्नुहोस्, जे माग्नुहुन्छ म दिन्छु। आमा कुन्तीले भन्नुभयो, गोपाल मलाई केही चाहिएको छैन, माग्दी नमागिकन मैले तिम्रो दर्शन पाएँ, माग्दी नमागिकन मैले तिम्रो चरणको सेवा गर्न पाएकी छु, अरू मलाई के चाहियो नाथ? केही चाहिएको छैन श्याम सुन्दर। भगवानले फेरि भन्न लाग्नुभयो, देवी मेरो खुसीको लागि भए पनि केही न केही तिमीले माग्नै पर्दछ। यसो भनेपछि आमा कुन्तीले यस्तो वस्तु माग्नुहुन्छ, यस्तो वस्तु माग्नुहुन्छ जुन कुरा सुनेर आज भगवान कृष्ण पनि विभोर हुनुभयो। आमा कुन्तीले भनिन्, गोपाल, हे द्वारकाधीश, हे केशव, यदि मलाई दिनै चाहन्छौ भनेदेखि जति दुनियाँमा दुःख छ, जति यो संसारमा कष्ट छ, ती सारा दुःख र कष्ट मलाई देऊ। जय श्री कृष्ण। अरे कसैले माग्छ यस्तो कुरा? यदि तिमी मलाई दिनै चाहन्छौ भनेदेखि दुनियाँमा जति कष्ट छ, जति दुःख छ मलाई देऊ। किन भनेदेखि दुःख आयो भनेदेखि तिम्रो याद आउँदो रहेछ, कष्ट आयो भनेदेखि गोपाल तिम्रो सम्झना आउँदो रहेछ। किनकि दुःखमा सबैले तिमीलाई सम्झन्छन्, सुख परेको बेला कसले सम्झन्छ? दुःख परेको बेलामा न हे कृष्ण हे राम भन्ने हो, सुख परेको बेला त माम खाम भन्ने हो, खाम भन्ने हो, राम कसले भन्छ? सुख परेको बेला त दाम लाम अनि खाम भन्छ, दुःख परेको बेलामा न राम राम भन्ने हो। हे गोपाल तिम्रो नाम याद आउँछ, तिम्रो सम्झना आउँछ भनेदेखि दुनियाँमा जति कष्ट छन्, जति दुःख छन् मलाई देऊ, मेरो झोलीमा ती कष्टहरू हालिदेऊ। भगवान श्री कृष्ण थचक्क जमिनमा बस्नुभयो, जिउ सिरिङ्ग भयो। फुपू हजुरले यो के माग्नु भएको? देवी हजुरले माग्नु भएको भएदेखि, हजुरले भन्नुभएको भएदेखि म हजुरलाई स्वर्गको राजा इन्द्र बनाइदिन्थेँ। हजुरले भन्नुभएको भएदेखि अहिलेको ब्रह्माजीलाई हटाएर हजुरलाई मैले सिधै लगेर ब्रह्मलोकको अधिपति ब्रह्माजी बनाइदिन्थेँ। जे माग्नुहुन्थ्यो म त्यो दिन्थेँ, तर हजुरले यस्तो वस्तु माग्नुभयो जुन वस्तु मसँग छँदै छैन। जय श्री कृष्ण। यस्तो वस्तु माग्नुभयो किनकि म त आनन्दको स्वरूप हुँ। भगवानले आज्ञा बक्सेको छ, आनन्द नै भगवानको स्वरूप हो। म त आनन्द स्वरूप हो। जो मेरो शरणमा आउँछन्, जो मेरा भक्तहरू छन्, उनीहरूले चाहेर पनि मैले दुःख दिनु सक्दिनँ। जो मेरो शरणमा आयो, शरणमा आउने बित्तिकै उसलाई आनन्द प्राप्त हुन्छ। म त आनन्दको स्वरूप हुँ, दुःख कहाँबाट ल्याएर दिनु? अनि श्याम सुन्दर श्री कृष्णचन्द्र द्वारकाधीश गोविन्द गोपालले आज्ञा गर्नुभयो, फुपू म हजुरलाई अत्यन्त प्रेमपूर्ण, अत्यन्त पवित्र नैष्ठिकी मेरो भक्ति प्रदान गर्दछु, मेरो प्रेम प्रदान गर्दछु। भगवान श्री कृष्णले माता कुन्तीलाई बडो पवित्र भक्ति प्रदान गर्नुभयो। पश्चात भगवान श्री कृष्णलाई याद आउँछ, कैयौँ दिनदेखि भीष्म पितामह सरशैयामा बस्नु भएको छ, बाणी बाणको शैयामा सुतिराख्नु भएको छ। भीष्म पितामहको शरीरमा एउटा ठाउँ यस्तो छैन जहाँ बाण नलागेको होस्, पुरै शरीरभरि बाण नै बाण छ। त्यही बाणै बाणको टाँड बनाएर, त्यही बाणै बाणको खाट बनाएर उहाँ त्यो खाटमा सुतिराख्नु भएको छ। कति पीडा भयो होला, कति कष्ट भयो, कति रगत बगेर गयो होला। एक दिन जीवनको अन्तिम क्षणमा द्वारकाधीश श्री कृष्णलाई नभेटिकन जान्न, द्वारकाधीश श्री कृष्णलाई नभेटिकन म प्राण त्याग्दिन, यो संकल्प लिएर भगवानको प्रतीक्षामा भीष्म पितामह बसिराख्नु भएको थियो। यो कुरा द्वारकाधीश श्री कृष्णलाई याद आउँछ अनि पाण्डवहरूसँग भन्न लाग्नुभयो, मित्रहरू हो, भाइहरू हो, मलाई भीष्म पितामहको असाध्यै याद आइराखेको छ, मेरो प्रतीक्षामा आँखा ओछ्याएर बसिराख्नु भएको छ, म जानुपर्छ, मलाई आज्ञा देऊ। महाराज युधिष्ठिरले प्रार्थना गर्नुभयो, सरकार यदि आज्ञा हुन्छ भनेदेखि, यदि हुन्छ भनेदेखि हामीलाई पनि सँगै लिएर गई बक्सेस। अनि भगवान श्याम सुन्दर श्री कृष्ण, राजा युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव, द्रौपदी आदिको साथमा गंगाको किनारमा जानुहुन्छ। हस्तिनापुरमा जहाँ सम्राङ्गणको बीचमा भीष्म पितामह सरसैयामा बसिराख्नु भएको छ, त्यहाँ जानुभयो। अनि त्यहाँ गएपछि बडो दिव्यभन्दा दिव्य दर्शन भगवान श्री कृष्णले भीष्म पितामहलाई प्रदान गर्नुहुन्छ। अगाडि नानी बाबुलाई सम्झाउँ न, सम्झाउँ। सचिवालयका मित्रहरूले याद गरौँ, यी नानीहरू अलिकति यहाँ व्यवधान गर्दैछन्। श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द
हरे मुरारी, कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
भीष्म पितामह जसलाई भेट्नुको लागि द्वारकाधीश श्री कृष्ण जानुभयो, श्याम सुन्दर श्री कृष्णको दर्शनको लागि भीष्म पितामह कैयौं दिनदेखि प्रतीक्षा गरिराख्नु भएको छ। आकाशतिर हेर्नुभयो भीष्म पितामहले, चीलहरू उडिराखेका छन्, गिद्धहरू उडिराखेका छन्, कागहरू उडिराखेका छन्। चीलहरू गिद्धहरू भीष्म पितामहको शरीरलाई देखेर एकदमसँग झम्टँदै आउँछन्, एकदमसँग उड्दै उड्दै आउँछन्। भीष्म पितामह हृदयबाट सोच्नुहुन्छ, मनबाट सोच्नुहुन्छ, ए गिद्धहरू हो, ए चीलहरू हो, ए कागहरू हो, मेरो शरीरको जति मन लाग्छ मासु र रगत खाऊ। एक दिन डढेर जाने हो यो शरीर, एक दिन गलेर जाने, एक दिन झरेर जाने यो शरीरको मलाई कुनै लोभ छैन। जति मन लाग्छ खाओ, तर हे गिद्धहरू हो, हे कागहरू हो, मेरो विनम्र प्रार्थना छ, केवल मेरा यी दुई आँखाहरू छोडिदेऊ, मेरा यी दुई नयनहरूलाई, दुई आँखाहरूलाई छोडिदेऊ, यसलाई नखाइदेऊ, किनकि मलाई मेरो प्रभुको दर्शन गर्नु छ। भीष्म पितामहले भन्नुभएको एउटा सुन्दर दोहा श्लोक याद आयो मलाई। कावा तनको खाइयो, भीष्म पितामहले भन्नुभयो, कावा तनको खाइयो, नोच नोच कर मांस, दो नैना मत खाइयो, इनमें प्रभु मिलन की आस, दो नैना मत खाइयो, इनमें हरि मिलन की आस। भीष्म पितामह मनले यस्तो सोच्नुहुन्छ। त्यही बेलामा, त्यही नै क्षणमा द्वारकाधीश श्याम सुन्दर श्री कृष्ण पुग्नुभयो। भगवानलाई देख्ने बित्तिकै शरीरमा एकदम रोमाञ्च छायो, तरंग छायो, जिउ एकदम सिरिङ्ग भयो। यस्तो अनुभूति भयो दुनियाँभरको सारा खुसी, सारा आनन्द आज मेरो आँखामा आएर बसेको छ। एकदम गदगद हुनुभयो, रोमाञ्चित हुनुभयो। यस्तो लागिराखेको छ कि जुरुक्क उठौँ, दौडेर गएर भगवानको त्यो पैतालालाई, भगवानको चरणलाई अँगालो हालौँ, यस्तो लागिराखेको छ भीष्म पितामहलाई। तर बाणको कारणले गर्दा पुरै शरीर बाँधिएको छ, उठेर जान सक्नुहुन्न। त्यसै बेला भगवान श्री कृष्णले महाराज युधिष्ठिरलाई भन्नुभयो, युधिष्ठिर, यी महान विद्वान हुनुहुन्छ, बडो ज्ञानी हुनुहुन्छ भीष्म पितामह, उहाँसँग जे जे इच्छा छ ज्ञान प्राप्त गर। यसो भनेपछि महाराज युधिष्ठिरले दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समासंव्यासयोगतः। भीष्म पितामहले दानको सबैभन्दा पहिला दानको धर्म भन्नुभएको छ। अरू दुनियाँमा जति धर्महरू छन् त्यो धर्म गर अथवा नगर, हे मान्छेहरू हो, दान अवश्य गर। यो पुराणमा लेखिएको कुरा हो, त्यत्तिकै मैले ख्याल ख्यालमा भनेको छैन। यहाँ के बताइएको छ पहिलो शब्द भनेदेखि दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समासंव्यासयोगतः। जबसम्म मान्छेले दान गर्दैन मान्छे चोखिँदैन। दान गर्ने आफू चोखिनको लागि हो, आफू शुद्ध हुनको लागि, आफू पवित्र हुनको लागि दान गर्ने हो। अरे जीवन प्राप्त गरेपछि, जन्मेर आइसकेपछि कति पाप गर्यौं, कति दुराचार गर्यौं, कति गर्ने काम गर्यौं, कति नगर्ने काम गर्यौं, ती सारा दोषबाट मुक्त हुनको लागि एउटै मात्र उपाय हो दान। दानको ठुलो महत्व छ। त्यसैले अब भन्दाफेरिमा पटक पटक पण्डितजी दानको कुरा गर्नुहुन्छ, यस्तो त पक्कै लाग्न सक्छ, तर त्यस्तो होइन। आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, टोलवासीहरू, जे सत्य छ त्यो त भन्नै पर्यो। भन्छन् नि सत्य तितो हुन्छ रे। जय श्री कृष्ण भन्नुहोस्। सत्य अलि तितो हुन्छ रे। तितो हुन्छ भनेर सत्यलाई नमाने त सुखै छैन। जब मान्छेले दिने बानी गर्छ, दिने बानी गर्नुको अर्थ हो उसले आफ्नो पाप पखाल्दै जान्छ। दिँदाफेरिमा त हामी वस्तु दिन्छौँ, तर त्यो वस्तु नभएर हामीले हाम्रो पापलाई पखालेको हो, पाप धोएको हो। जो मान्छेले जीवनमा दिन जाने छैन नि, दान गर्न जाने छैन नि, त्यो मान्छेको पाप कहिल्यै पनि सिद्धिँदैन। पाप झन्भन्दा झन कसिँदै जान्छ, झन्भन्दा झन कसिँदै जान्छ। त्यो पापको कसिएको डोरीलाई फुकाउनु भनेको दान गर्नु हो। जय श्री कृष्ण। त्यही कुरा यहाँ भीष्म पितामहले भन्नुभयो, दान धर्मान सबैभन्दा ठुलो धर्म हो दान गर्नु। राजधर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समासंव्यासयोगतः। स्त्रीहरूले आफ्नो आफ्नो धर्म पालना गर्नुपर्छ, पुरुषहरूले आफ्नो आफ्नो धर्म पालना गर्नुपर्छ, समाजका नेताहरूले, सामाजिक व्यक्तिहरूले आफ्नो आफ्नो धर्म पालन गर्नुपर्छ। स्त्री हुन्, पुरुष हुन्, नेता हुन्, व्यापारी हुन्, उद्योगी हुन्, जस कसैले पनि सबैले दान गर्नुपर्छ। जति सक्छ त्यति दान अवश्य गर्नुपर्दछ। यसरी महाराज युधिष्ठिरलाई भीष्म पितामहले आज्ञा गर्नुभयो। अनि भीष्म पितामहको यो भाव सुनेपछि महाराज युधिष्ठिर गदगद भए, आनन्दित भए। महाराज युधिष्ठिरले भन्न लाग्नुभयो, अवश्य हे पितामह, मैले दान गर्नेछु। जहाँ जहाँ मन्दिर बनाउन लागेको छ, जहाँ जहाँ मन्दिरलाई श्रृङ्गार गर्न लागेको छ, मन्दिरको भौतिक विकासको कुरा आयो भनेदेखि म त्यहाँ गएर अवश्य दान गर्नेछु, महाराज युधिष्ठिरले भन्नुभयो। त्यसैले गर्दा हेर्नुहोस् आमाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, यो बेला भन्ने कुरो फेरि फेरि आउँदैन। पैसा कमाउनको लागि त पुरै जिन्दगी छ, पैसा कमाउनको लागि पुरै जिन्दगी छ, तर दान गर्नको लागि थोरै अवसर मात्रै प्राप्त हुन्छ। त्यसैले अवसर पाएको बेलामा जसरी भए पनि केही न केही दान अवश्य गर्नुपर्दछ। सबैले भन्नुहोस् एकपटक जय श्री कृष्ण। अब एकचोटि फेरि भन्नुहोस्, तीनचोटि पुर्याउँ, जय श्री कृष्ण। यसरी भीष्म पितामहले महाराज युधिष्ठिरलाई सुनाउनु भयो। अनि भीष्म पितामह अहिले जुन साक्षात अगाडि उभिनु भएको भगवानको स्तुति गर्नुहुन्छ। बडो मिठो स्तुति छ यहाँ। म एक दुई श्लोक यहाँहरूलाई सुनाउँछु। इति मति रूपकल्पिता वितृष्णा, इति मति रूपकल्पिता वितृष्णा, भगवती सात्वत पुङ्गवे विभुम्नि। इति मति रूपकल्पिता वितृष्णा, इति मति रूपकल्पिता वितृष्णा, भगवती सात्वत पुङ्गवे विभुम्नि, भगवती सात्वत। स्वसुखमुपगते क्वचित् विहर्तुं, स्वसुखमुपगते क्वचित् विहर्तुं, यसरी भीष्म पितामहले स्तुति गर्दा गर्दै, प्रार्थना गर्दा गर्दै मस्त महाराज युधिष्ठिर, अर्जुन, नकुल, सहदेव बडो मस्त भएर बडो आनन्दसँग भगवानको नाम कीर्तनमा नाचिराखेका छन्। अन्तमा भीष्म पितामहको आत्मज्योति भगवान नारायणको चरणमा लिनुभयो। भीष्म पितामहको आत्मज्योति भगवान नारायणको स्वरूपमा लिनुभयो। श्री कृष्णचन्द्रले चार हात शंख चक्र गदा पद्म लिएको नारायणको रूप भीष्म पितामहलाई दर्शन गराउनुभयो। पश्चात युधिष्ठिर आदिको साथमा प्रभु हस्तिनापुर सवारी हुन्छ। हस्तिनापुरमा आएपछि जय श्री कृष्ण, जय श्री कृष्ण। हस्तिनापुरमा आएपछि द्वारकाधीश श्री कृष्णले भन्न लाग्नुभयो कि दाजु महाराज युधिष्ठिर, मलाई आज्ञा दिनुहोस्, अब म द्वारका जान्छु। श्याम सुन्दर श्री कृष्णले जान्छु भनेर आज्ञा माग्ने बित्तिकै अर्जुन त थचक्कै जमिनमा बसे। भीमसेनलाई साह्रै ननिको लाग्यो, साह्रै नरमाइलो लाग्यो। नकुल र सहदेव त एकदम सानो सानो बालक जस्तो गरी, सानो सानो बच्चा जस्तो गरी श्रीकृष्णको चरण समातेर अङ्कमाल गर्न लागे। हे श्याम सुन्दर, हे द्वारकाधीश, अरू केही दिन बस्नुहोस् न। हजुर हुनुहुन्थ्यो, बडो आनन्द थियो, बडो मस्त थियो। हजुर गएपछि हामी कसको सहारामा बाँच्ने, हामी कसको सहारामा बाँच्ने? नजानुहोस् द्वारकाधीश। महाराज युधिष्ठिर सबै भाइको प्रतिनिधित्व गर्दै नबोलिकन हात जोडेर आँखाबाट आँसुको धारा बगाउँदै मानव कृष्णको एकदम चरणलाई अङ्कमाल गरेर भन्दै हुनुहुन्छ कि गोपाल नजानुहोस्, केही दिन अरू बस्नुहोस्। श्याम सुन्दर श्री कृष्णले भन्नुभयो, दाजु मैले जानु त पर्छ नै, हे महाराज मलाई आज्ञा दिनुहोस्। यस्तो भनेपछि युधिष्ठिर महाराजले भने, हे भाइ हो, द्वारकाधीश श्री कृष्णलाई रोक्नु हुँदैन। हाम्रो सहयोगी बनेर हामीलाई सहायता गर्नको लागि केही दिन हामी कहाँ विराजमान होइबक्स्यो। उहाँको धेरै धेरै कार्य छन्, धेरै धेरै कार्य व्यस्तता छ प्रभुको। उहाँलाई रोक्ने प्रयत्न नगरौँ, उहाँलाई विदा गरौँ। अर्जुनले हात जोडेर भने, दाजु, हे महाराज युधिष्ठिर, जुन द्वारकाधीश श्री कृष्ण केशवले सम्राङ्गणको बीचमा युद्धको मैदानमा मेरो सारथी बनेर एक क्षण पनि मलाई छोड्नु भएन, हतोत्साह भएको, युद्धबाट विरत भएको, युद्धबाट फर्किसकेको मलाई धैर्य जगाएर, ममा साहस जगाएर युद्ध गराउनु भयो। जुन द्वारकाधीश मेरो प्राण बनेर मेरो सुरक्षा गरेर बस्नुभयो, यदि आज्ञा हुन्छ भनेदेखि हे दाजु, हे महाराज, मलाई आज्ञा बक्सेस, आज म द्वारकाधीशको सारथी बनेर द्वारकाधीशलाई द्वारकासम्म पुर्याउन जान्छु। महाराज युधिष्ठिरले आज्ञा दिनुभयो, अर्जुन जस्तो तिम्रो इच्छा त्यही गर, जाऊ तिमी द्वारकाधीशलाई द्वारकासम्म पुर्याएर आऊ। अर्जुनलाई बडो आनन्द भयो। मानव सानो सानो बच्चा आमा जब माइत जानुहुन्छ, आमा माइत जान लागेको बेलामा आमा म पनि मामा घर जान्छु, म पनि मामा घर जान्छु। बाबुले सम्झाउनुहुन्छ, नजाऊ नजाऊ। आमाले पहिला त भन्छन् नजाऊ, स्कुल जानुपर्छ। अनि पछि आमाले जब बच्चाले एकदम जिद्दी गर्छ अनि आमाले भन्छन् ल ठिकै छ, एक दिन त हो नि, म सँगै हिँड। भनेपछि त्यो बालक कति खुसी हुन्छ, म त मामा घर जाने, म त मामा घर जाने। आज अर्जुनलाई यस्तै खुसी भइराखेको छ, म त आज द्वारकाधीशसँगै जाने हो, द्वारका जाने हो। रथ तयार गर्नुभयो, रथको सारथी बनेर बस्नु भएको छ द्वारकाधीश श्री कृष्णचन्द्र।
जहाँ राज हुन्थ्यो द्वारकाधीश श्री कृष्णचन्द्रलाई आफ्नो रथमा राखेर अर्जुन आफू सारथी बनेर रथ हाँक्न लागे। भीमसेन, नकुल, सहदेव महाराज युधिष्ठिरको साथमा कृष्ण प्रस्थान गर्नुभएको हेरिराखेका छन्। जहाँसम्म परसम्म कृष्णको रथ देख्यौं जेलसम्म हेरिराख्नु भएको छ। यहाँसम्म कि पैतालाको औँडाले, केही औँलाले टेकेर पैतालालाई उचाली उचाली तै पनि देख्छु कि, तै पनि देख्छु कि भन्दै प्रेमले गर्दा कृष्णको रथलाई हेरिराखेका छन्। कृष्ण जब आँखाबाट ओझेल हुनुभयो, महाराज युधिष्ठिरलाई बडो पीडा हुन्छ, थचक्कै जमिनमा बसे। द्रौपदी थचक्कै जमिनमा बसिन्। भीमसेनलाई साह्रै नरमाइलो लाग्यो। नकुल सहदेव त आँखाबाट आँसुको धारा बगाएर रुन थाले। द्वारकाधीश अब आउलान् अथवा नआउलान्, उनीसँग अब फेरि भेट होला नहोला। कति सुखद क्षण थिए, कति आनन्दको क्षण थिए जब द्वारकाधीश हामीसँग हुनुहुन्थ्यो। हे द्वारकाधीश, आज हजुर हामीबाट जानुभयो, बडो पीडाको अनुभूति भइराखेको छ। अब कहिले भेट होला द्वारकाधीश हजुरसँग हाम्रो? कहाँ कहिले होला, कहाँ कहिले होला तिम्रो हाम्रो मिलन फेरि, कहाँ कहिले होला, कहाँ कहिले होला तिम्रो हाम्रो मिलन फेरि। एकदमसँग पाण्डवहरू रुन लागे, विलाप गर्नु लागे। द्वारकाधीश श्री कृष्ण आफ्नो द्वारका जानुभयो। द्वारकामा मातासँग पितासँग सोल्लासमय वातावरणमा मिलन हुन्छ। यता हस्तिनापुरमा दिनहरू बित्दै गयो। एक दिन भीमसेनसँग दाजु युधिष्ठिर भन्नुहुन्छ, राजा युधिष्ठिर भन्नुहुन्छ, गता सप्ता धुना मासा भीमसेन तवानुजः नायाति कस्य वा हेतुर् नाहं वेदेदमञ्जसा। आज 7 महिना भइसक्यो, अर्जुन द्वारकाधीश श्रीकृष्णलाई पुर्याउन गएका अहिलेसम्म फर्किएनन्। युधिष्ठिर भाइ भीमसेन नकुलसँग कुरा गर्दै हुनुहुन्छ, वार्ता गर्दै हुनुहुन्छ। आज 7 महिना भइसक्यो अर्जुन कृष्णलाई पुर्याउन जानुभएको, अहिलेसम्म फर्कनु भएन। भीमसेन, मलाई बडो अपशकुन भइराखेको छ, नराम्रो नराम्रो अपशकुन भइराखेको छ, स्वप्न पनि त्यति राम्रो भएको छैन, म बडो अधीर भएको छु, बडो मलाई पीर लागिराखेको छ, छटपटी लागिराखेको छ, किन आएका छैनन् होला अर्जुन अहिलेसम्म, कहीँ कतै केही नराम्रो पो भयो कि? दाजुभाइ यस्तो कुरा गर्दै थिए त यत्तिकैमा आइपुग्नु भयो अर्जुन। अर्जुन आउनुभयो। अर्जुनको मानव शरीरमा प्राणै छैन, एकदम कमजोर भएका छन् अर्जुन, एकदम थरथर कामिराखेका छन्। मानव अहिले नै फु गर्दा फेरि जमिनमा लड्छन् कि। गाण्डीवधारी त्यति बलवान, त्यस्तो शक्तिशाली अर्जुन बडो कमजोर जस्तो भएर आइपुगे। महाराज युधिष्ठिरले हेर्नुभयो, बडा शङ्का लाग्यो। यता आफूलाई अपशकुन भइराखेको छ, नराम्रो नराम्रो अपशकुन भइराखेको छ, उता भाइ यस्तो कमजोर भएर आएको छ, यस्तो अँध्यारो मुख लगाएर आएछ, यसको कारण के होला? अनेक प्रकारसँग सोध्न लाग्नुभयो, अनेक प्रकारसँग सोध्न लाग्नुभयो। अर्जुन, कतै तिमीले गाईको रक्षा गर्न नसकेर पो हो कि? अर्जुन, कहीँ कतै तिमीले स्त्रीको रक्षा गर्न नसकेर पो हो कि? अथवा कहीँ कतै ब्राह्मणहरूको, सन्त महात्माहरूको रक्षा गर्न नसकेर पो हो कि? के कारणले गर्दा तिमी यति निरीह बनिराखेका छौ अर्जुन? अनि युधिष्ठिर बडो झसङ्ग हुनुभयो, झुरुक्क उठ्नुभयो युधिष्ठिर। अनि अर्जुनको दुवै कुमलाई एकदम समातेर झकझक्याएर, दुवै कुमलाई समातेर एकदमसँग झकझक्याएर भन्नुहुन्छ, ए अर्जुन, ए अर्जुन, तिमी यस्तो कमजोर भएको, यस्तो अँध्यारो मुख लगाएको, कहीँ कतै द्वारकाधीश कृष्णले त छोडेर जानु भएन। यस्तो भन्ने बित्तिकै अर्जुन त जमिनमा लडे, जमिनमा थचक्कै बसे, एकदम डाँकै छोडेर रुँदै रुँदै भन्न थाले, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा, एन मे परितं तेजो देव विस्मापनं महत्। यस्य क्षण वियोगेन लोको ये प्रियदर्शनः, उक्तेन रहितो येष मृतकः पृच्छते यथः। दाजु, हजुरले सत्य कुरा भन्नुभयो। आज म यति कमजोर भएको, मेरो अनुहार यति अँध्यारो भएको, म निस्तेज भएको एउटै मात्र कारण छ, अब द्वारकाधीश श्री कृष्ण पृथ्वीबाट जानुभयो, भगवान अन्तर्धान हुनुभयो, भगवानले पृथ्वीलाई छोडिदिनुभयो, अब हामीबाट भगवान अलग हुनुभयो। यो सुन्ने बित्तिकै महाराज युधिष्ठिर पनि रुन लाग्नुभयो। यो कुरा जब भित्र बसेकी कुन्तीले सुनेकी थिइन्, तत्काल जमिनमा बसिन्, ध्यान लाग्यो। तत्काल जमिनमा बसेर ध्यान लगाएर ध्यानको माध्यमबाट भगवानको चरणमा लीन भएन, शरीर जमिनमा लड्यो। कुन्ती त मरिन्, भगवान हुनुहुन्न भन्ने यो वियोग उनले सहनै सकिनन्। युधिष्ठिरले भन्न लागे, अब भगवान नै हुनुहुन्न भनेदेखि अब हामी पनि बाँचेर के सार, यो दुनियाँमा हामी पनि किन बस्ने, हिँड भाइ हो, जाउँ उत्तरापन्थतर्फ। म त लागे बद्रीनाथतर्फ चिन्तन गर्नको लागि, भगवत भजन गर्नको लागि। महाराज युधिष्ठिर बाटो लागेपछि भीमसेन, अर्जुन, नकुल, सहदेव, द्रौपदी पछि पछि लागे। जाने बेलामा महाराज युधिष्ठिरले भर्खरै मात्र जन्मिएको, उत्तराको गर्भबाट जन्मिएको सानो बालक, सानो शिशु जसको नाम राखिएको थियो विष्णुरात अर्थात् परीक्षित, उसलाई गद्दीमा राखेर अनि उत्तरापन्थतर्फ जानुभयो, बद्रीनाथतर्फ जानुभयो। बद्रीनाथतिर जानुभयो। यता महाराज परीक्षित राजा बने। त यिनै राजा परीक्षित एक दिन शिकार गर्नको लागि जंगल जान्छ। शिकार गर्न जाँदा फेरि यिनले देख्दछन् एउटी गौ माताको बडो दर्दनाक अवस्था, सँगै बसिराखेको गोरु साँडेको अवस्था, उसले गरेको उसको जुन तीनवटा चरण काटिएको, इशारा दर्शन गर्दै गर्दै जाँदा फेरि कलियुगसँग भेट हुन्छ। यिनै राजाले शमीक ऋषिको गलामा मरेको सर्प राख्दछन् अनि यिनैको छोरा शृङ्ग ऋषिबाट श्राप लागेर आज हरिद्वारको पावन गंगाको तटमा आएर अनशन व्रत गरेर बसेका छन्। र यिनै राजा परीक्षितलाई शुकदेव स्वामीले आएर श्रीमद्भागवत कथा सुनाउन थाल्नुहुन्छ। त राजन, तपाईँले प्रश्न गर्नुभयो, हे शौनकादि ऋषेश्वर हो, यहाँले सोध्नुभयो कि राजा परीक्षित को थिए, यिनले के को लागि भागवत कथा सुने? त यसै सन्दर्भमा मैले यहाँलाई योभन्दा अगाडिको कथा प्रसङ्ग श्रवण गराएँ। आउनुहोस्, अब म बाँकीको कथा श्रवण गराउँछु। यसो भनेर अनि सुत नाम गरिएका पौराणिकले शौनकादि ऋषिहरूलाई अगाडि सुनाउनुहुन्छ। जय श्री कृष्ण। आउनुहोस्, अब एउटा मिठो भजन, बडो मिठो स्वरका धनी हाम्रो कमल बडो भजन गायक मित्रले सुनाउनुहुन्छ, त्यसपछि अगाडि बढ्ने।
सबैले एकचोटि भन्नुहोस् जय श्री कृष्ण। फेरि भन्नुहोस्, फेरि भन्नुहोस् जय श्री कृष्ण।
गयो कृष्ण हामीलाई छोडेर, राधिका सपिरथे जोडेर।
शुभकामना व्यक्त गर्दछौँ। पितृको तरन तारण्य होस्, कैवल्य मोक्षको कामना गर्दछौँ। जोरदार तालीले पुनः सम्मान गरौँ। यो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त आग्रह गर्दछौँ।
अब एकैछिनमा नै 10 मिनट जतिमा बडो सुन्दर झाँकी
झाँकी छ एकदमै। अब भागवतका कथा विषय वस्तुहरू अगाडि बढाइदिनका निमित्त पुनः पूज्य व्यास गुरुमा यो ध्वनि यन्त्र हस्तान्तरण गर्दछु। जय।
झाँकीको माध्यमबाट अब यहाँहरूले हेर्नुहुनेछ। जय श्री कृष्ण। हिरण्याक्ष र वराह भगवानको बडो मिठो झाँकी, बडो सुन्दर झाँकी। अब झाँकीको दर्शन गर्ने। जय श्री कृष्ण।
यो पृथ्वी मेरो भएछ, मेरो हिरण्याक्षको। यसलाई रसातलमा लगेर म धुमाइदिन्छु। ए सुन हो पिता हो, हिरण्याक्ष हो, हिरण्याक्ष। यो पृथ्वी अब मेरो भएछ, मेरो हिरण्याक्षको। मैले जे भन्छु आजबाट त्यही हुनेछ। यसलाई लगेर म रसातलमा लगेर धुमाइदिन्छु। अब यहाँ कसैले पनि केही गर्नु पाउने छैन। जसले केही गर्छ मेरो आदेशको पालना गर्छ। यदि कसैले पनि आदेशको पालना गरेन भने त्यसलाई लगेर स्याल गिद्धलाई म सबै खाइदिन्छु। अब यो रसातलमा म गएर यो पृथ्वीलाई सिरानी बनाएर एकछिन सुत्नेछु, आराम गर्नेछु।
वराह भगवान को, बँदेल अवतार भगवान को। भगवान बँदेलको रूपमा आउनुभयो। अघि आएको चाहिँ हिरण्याक्ष नाम गरिएको दैत्य थियो, अहिले चाहिँ भगवान आउनुभयो बँदेलको रूपमा। पृथ्वीलाई हेरिराख्नु भएको छ भगवान।
मेरो पृथ्वी तिमीले कहाँ लाँदैछ? मलाई मेरो इच्छा युद्ध गर्न मन लागिराखेको बेलामा यो पटेल जस्तो मान्छे कहाँबाट आएछ?
हे मूर्ख त को होस्, हे मूर्ख त को होस्, किन यसरी बोकेर ल्याएको छस्? अरे
मेरो नाम हिरण्याक्ष हो, हिरण्याक्ष।
अरे तेरो नाम जे भए पनि अरे मूर्ख, यो पृथ्वीलाई किन बोकेर ल्याएको यहाँसम्म? अरे दुष्ट,
यो पृथ्वी मलाई ब्रह्माजीले सेवा दिएको हो, त्यसैले यो पृथ्वी कसैले लग्न पाउने छैन।
यो कसैको पेवा होइन, यो कसैको पेवा होइन। अरे दुष्ट, यिनी त स्वतन्त्र छिन्, यिनलाई कसैले पनि आफ्नो बनाउन सक्ने कसैको अधिकार छैन। यो त सृष्टि विस्तार गर्नुको लागि भगवानले रचना गर्नुभएको बडो सुन्दर बडो सुन्दर पृथ्वीमा मनुष्यहरूलाई बस्नको लागि एउटा आश्रय स्थल हो यो पृथ्वी।
आजबाट यो पृथ्वी मेरो भएको छ, मेरो। यो कसैले पनि लग्न पाइने छैन। यदि लग्न चाहन्छ भने मसँग युद्ध गरेर मलाई परास्त पारेर मात्रै लान सक्नेछ।
ए ए ए ए दानव, ए दानव, युद्धको कुरा नगर, युद्धको कुरा नगर, युद्धको कुरा गर्दै नगर दानव। यति सुन्दर पृथ्वी, यहाँको झरना, यहाँको लता गुल्म, यहाँको सुन्दर सुन्दर पर्वतहरू, हिम श्रृङ्खलाहरू, यति राम्रो पृथ्वी तिम्रो कुनै पनि अवस्थामा हुनै सक्दैन। युद्धको तिमीले इच्छा गर्दै नगर, यसको परिणाम राम्रो हुने छैन। हे दानव।
माथि हेर्दाखेरि सुँगुर छ, तल हेर्दाखेरि मान्छेको जस्तो छ। मेरो यो पृथ्वी लिएर कहाँ जाँदैछस्?
बाबु, ए बाबु, तिमीले भन्यौ नि अचम्म, तिम्रो लागि म अचम्म, मेरो लागि तिमी अचम्म।
यो पृथ्वी मलाई चाहियो।
हेर्दा फेरि तिमी नै बडो अचम्मको देखिएका छौ। न रूप राम्रो छ तिम्रो, न लबाई राम्रो छ, चान्दा र तुन्द्रुङ झुन्ड्या छौ। तिमी अचम्म, म अचम्म।
हिरण्याक्ष हो, हिरण्याक्ष। त्यसैले त यति सजिएर आएको छु।
तिम्रो बोली सुन्दा, तिमी कुर्लेको सुन्दा फेरिमा त तिमी बडो मूर्ख छौ जस्तो लाग्छ, बडो बलियो छु जस्तो ठाने होला आफूलाई। अरे तिम्रो बल, तिम्रो शक्ति सबै अहिले म खोलाखोलै बगाइदिनेछु। तिम्रो सामर्थ्य छैन मसँग युद्ध गर्नको लागि।
हिरण्याक्षलाई यस्तो धम्की,
बाबु, बाबु दानव, म तिमीलाई भन्दैछु, मेरो कुरा मान। तिम्रो कुनै सामर्थ्य छैन बाबा मसँग युद्ध गर्नको लागि। हेर, यस्तो पृथ्वी त मैले कैयौँ पृथ्वीहरू सृष्टि गरिसकेको छु, तिमीले मलाई चिनेको छैनौ, तिमीले मलाई बुझेको छैनौ बाबा, युद्धको इच्छा नराख।
ए पनि तँलाई कसले चिन्दैन र? आज त मेरो हातबाट पक्कै पनि मर्छस्, होइन भने त्यो पृथ्वी मलाई दे, मलाई।
ए ए ए ए दानव, ए दानव, नजिक नआइज, ए नजिक नआइज, ए नजिक नआइज, नजिक नआइज भनेको छु, नजिक नआइज, नजिक नआइज।
ले यो पृथ्वी ले, ले
मलाई नछो।
ले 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 ले
तैँले खोजे हो, खोजे हो, साँच्चै लड्ने, साँच्चै लड्ने हो, साँच्चै भनेको तैँले साँच्चै भने मसँग युद्ध गर्न सक्छस्?
ले ले छोड छोड।
ल आइज, ल आइज, ल आइज। तैँले मसँग युद्ध गर, तँलाई ठोकी त कहाँ छोड्छु?
हिरण्याक्ष हो, हिरण्याक्ष। हिरण्याक्षसँग युद्ध गर्ने अहिलेसम्म जन्मेको छैन। त केही होइनस् मेरो लागि।
अरे अहिले त मैले तँलाई यसो खेलाएको मात्रै, अरे पागल, अरे मूर्ख। ल आइज, साँच्चै लड्ने हो त मसँग, ल आइज, ल आइज, आइज लडौँ, तर म युद्ध गरौँ। एकछिन लगेर राख भनेदेखि, एकछिन लगेर राख, एकछिन रमाइलो गर। साँच्चै त इच्छा लाग्छ भने आइज लडौँ, ल आइज लडौँ, तर म युद्ध गरौँ, ल आइज, ल आइज। अरे के को आक्रमण, अरे के को आक्रमण, अरे काले, अरे क्यामेरा तुन्द्रुङ्गे, अरे काले, तैँले मलाई लाग्छ, तैँले मलाई
भागेर कहाँ जान्छस् र? आज मेरै हातबाट तेरो
मारे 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 हो तैँले त मलाई। आइज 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 लाइज।
युद्ध गर्ने असम्भव।
अरे चम्की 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 खुब चम्की, एकछिन तल म खुब चम्काउँछु चम्की।
केटाकेटी आए, भुलेली खेलाए, माटेङ्ग्राको सत्यानाश।
अरे त्यो भन्ने कुरा मात्रै हो, भन्ने कुरा मात्रै हो, भन्ने कुरा मात्रै हो। ताले लाइज लाइज आइज फेरि लडौँ, लाइज लाइज।
हे सुदूर।
तैँले नलडाइ कहाँ छोड्छु? तैँले यही खोजे।
मलाई केही भएको छैन।
अरे उफ्रिया मात्रै हो, यस्ता उफ्रिया मात्रै हो। पख
तेरो जाबो यस्तो अस्त्रले त मलाई केही छुन्न।
ए त्यो भत्काउलास्, त्यो घोचा नउठा। ए
मैले चाहे भने यही
त्यो नउचार, बल्ल बल्ल यहाँ ठाडो पारेर फेरि त्यो लडाउला। त्यो तँलाई साँच्चै नै तैँले म लड्यो भन्ठाने होला तँलाई मैले खेलाएको साइला। एकछिन लक्ष्मण एकछिन रहर पुर्या, तेरो रहर पुर्या। ल आइज आइज ल आइज, एकछिन रहर पुर्यान ल आइज।
यो फल छ नि, यो फललाई जस्तै तँलाई काचा कुच्चुको नाचा निक्रिक पारे यसरी फालु बनायो।
भन्ने मात्रै हो, भन्ने मात्रै हो। हेरौँ कतिको बलियो छ। ल आइज ल आइज। तँलाई लडाइ कहाँ छोड्छु? मान्छे त बलियो हो त, राक्षस त बलियो हो, बलियो त बलियो हुन्छ नि हो।
अब त गइस् गइस् त
तेरो बल पख तँलाई अहिले म एक सेकेन्डमा तँलाई बर्बाद पारिदिन्छु। ल आइज ल आइज।
तेरो बलले केही हुने छैन। पटेल, आज तँलाई आज प्रायश्चित गरेर स्याल गिद्धलाई खुवाइदिन्छु।
स्याल गिद्धलाई आफू स्यालको आहारा बन्न लाग्ने जस्तो छ।
ठिक छ, त्यो त पछिको समयले बताउने छ, तर अहिले डराएर नभए सामने सामने युद्ध गरौँ।
ए ए ए ए त धेरै नै कुर्लिन थालिस् है, धेरै नै कुर्लिन थालेछस्, धेरै नै कुर्लिस्, धेरै कुर्लिस्।
आइज।
ल आइज, निहुनै खोज्यो यसले त, निहुनै खोज्यो। तँलाई निमाथि छोडिदिन्छ अहिले, मुनिमाथि भएन नि। तँलाई खुब चम्किँदो रहेछ, खुब चम्किँदो रहेछ। तँलाई त नटोबाको कहाँ छोड्छु र, तँलाई नटोबाको छोड्छु म। खुब चम्किँदो रहेछ। यही खोज्यो होइन तैँले, तैँले यही खोज्यो होइन। ल ल ल ल ल ल, खुब चम्किँदो रहेछ। अघि नै त खुब फुर्ती गरिराखेको थिइस् होइन। ल खाइस्, मलाई कचाकुचुक पार्ने, मलाई कचाकुचुक पार्ने तैँले। ल खाइस्, ल खाइस्, ल खाइस्। मेरो पृथ्वीलाई लगेर रसातलमा फ्याँक्छु भन्दो रहेछ। ल त जा बाबु रसातल, तँलाई मैले मारिदिएँ।
राम राम सत्य हो।
यसो भनेर भगवान श्रीहरिले हिरण्याक्ष नाम गरिएको दैत्यलाई मारिदिनुहुन्छ। अनि पृथ्वीलाई आफ्नो दारामा राखेर, आफ्नो पृथ्वीलाई दारामा राखेर भगवान श्रीहरि यथास्थानमा ल्याएर राखिदिनु। ऊ हिरण्याक्षको अघि त खुब फुर्ती गर्दै थियो।
प्राप्त गरोस्, यस्तो यस्तो प्रकारको उद्देश्य राख्दछन्। तर यो दक्ष प्रजापतिले उद्देश्य राखेको छ केवल महादेवसँग बदला लिने। यस्तो यज्ञ कहिले पुरा हुन्छ? कहिले पनि कसैसँग प्रतिशोध राखेर, कसैसँग बदलाको भावना राखेर गरिएको यज्ञ पुरा हुँदैन। जय श्री कृष्ण। दक्ष प्रजापतिले आफ्ना सारा छोरीहरूलाई बोलायो, ज्वाइँहरूलाई बोलायो। यसका देवताहरू धेरै धेरै देवताहरू ज्वाइँहरू छन्। कयौं देवताहरूलाई यसले आफ्नी छोरी दिएको छ बिहे गरेर। केवल बोलाएन त महादेव र सतीलाई मात्रै। यज्ञको निमन्त्रणा पाएका देवताहरू आकाशमण्डलबाट गइराखेका छन् विमानमा बसेर। महादेव त सतीको साथमा बडो आनन्दसँग कैलाशको गुफामा मानौ केही थाहा नपाए जस्तो गरी पासा खेलिराख्नु भएको थियो। बाहिर बाहिर विमान ओहोर दोहोर गरेको खुब आवाज आयो। सती महारानी आएर बाहिर हेर्नुहुन्छ त नहोला त विमान खुब ओहोर दोहोर गरिराखेको छ। यसो ढल्किएर हेर्नुभयो, कहीँ कतै चिने जस्तो लाग्छ, टाढाबाट ठम्ब्याउन सक्नु भएन। अनि गएर महादेवसँग भन्न लाग्नुभयो, स्वामी यो दुनियाँमा के भइराखेको छ, किन विमान यति धेरै ओहोर दोहोर गरिराखेका छन्? सरकार हजुरलाई ज्ञान छ, सर्वान्तर्यामी सबैको मनको कुरा थाहा पाउने महादेवको अगाडि के कुरा लुकिया छ? तैपनि महादेवले भनिदिनु भयो, देवी छोडिदेऊ, जहाँ जता जे जे सुकै होस्, आऊ पासा खेलौँ। सतीले मनमा विचार गर्नुभयो, कुनै साधारण कुरो भएदेखि मेरो प्रभुले मलाई भनिहाल्नुहुन्थ्यो, केही विशेष कुरा छ त्यसैले मेरो नाथले मलाई भन्नु भएन। सतीले खुब जिद्दी गर्नुभयो। अनि महादेवले भन्नुहुन्छ कि देवी, तिम्रो पिताजीले बडो धुमधामसँग यज्ञको तयारी गरिराखेका छ, यी गइराखेका सबै तिम्रा बहिनी र ज्वाइँहरू हुन्, सबैलाई बोलाएका छन्, तिम्रो बहिनीहरूलाई बोलाएका छन्, ज्वाइँहरूलाई बोलाएका छन्, अरू अरू देवताहरूलाई बोलाएका छन्, केवल तिमीलाई र मलाई बोलाएका छैनन्। मात्र यति महादेवले के मर्जी भएको थियो, सती एकदमै एकदमै हल्लिन थाल्नुभयो, बडो चञ्चल हुनुभयो, बडो आश्चर्य लाग्यो, बडो अचम्म लाग्यो। मेरो माइतमा, मेरो पिताजीको घरमा यज्ञ भइराखेको छ, तर हामीलाई खबर छैन, यसको कारण के होला? मनमा खुब कुरा खेल्न थाल्यो। बिर्सेर नबोला होलान् कि, अथवा खबर पठाएर कुनै देवताले खबर पो हामीलाई नभनिदिया हो कि, अथवा हतार हतारमा बोलाउनै बिर्से कि। स्वामी, हे प्रभु, हे सरकार, हे महादेव, पक्कै पनि मेरो पिताले बोलाउन बिर्सनुभयो। मैले सुनेको छु पिताको घरमा, भागवत लगाएको ठाउँमा अनि गुरुको आश्रममा, यस्तो यस्तो ठाउँमा नबोलाए पनि जानुहुन्छ रे। भागवत लगाएको ठाउँमा, आफ्नो माइतमा, पिताको घरमा, साथीको घरमा, यस्तो यस्तो ठाउँमा नबोलाए पनि जानुहुन्छ भन्ने कुरो मैले सुनेको छु। त्यसैले सरकार, मेरो माइती हजुरको ससुराले हजुर रिसानी माफ गरी बक्सेस, जाउँ। त्यसबेला यहाँ महादेवले भन्नुहुन्छ, तयोदितं शोभनमेव शोभने, त्वयोदितं शोभनमेव शोभने, अनाहुता अप्यभियन्ति बन्धुषु, ते यद्यनुत्पादित दोषदृष्टयो बलीयसानात्म्यमदेन मन्युना। मेरो प्राण, मेरी प्रियतमा, मेरो मैया, हे महारानी सती, तिमीले भनेको साह्रै राम्रो कुरा हो। पिताको घरमा नबोलाए पनि जानुहुन्छ, गुरुको आश्रममा नबोलाए पनि जानुहुन्छ, अनि भागवत लगाएको ठाउँमा नबोलाए पनि जानुहुन्छ। तर मेरी मैया, मेरो प्राण, मेरी हृदयकी रानी, हे सती महारानी, जाना जान फलानुलाई बोलाउने तर फलानुलाई नबोलाउने, फलानुलाई चाहिँ जिम्मा दिने तर फलानुलाई चाहिँ वास्तै नगर्ने, यस्तो सोच्ने बित्तिकै त्यहाँ पक्षपात भयो। फलानुलाई बोलाउने तर फलानुलाई चाहिँ त्यो घरमा चाहिँ नजानु, त्यो घरमा चाहिँ निम्तो नगर्नु, तर त्यो भन्दा पल्लो घरमा गएर निम्तो गर्नु। यस्तो प्रकारको पक्षपातको भावना राखेको छ भनेदेखि त्यो यज्ञ हुँदै होइन। भागवतै लगाएको ठाउँ भए पनि, यज्ञ नै गरेको ठाउँ भए पनि यस्तो प्रकारको पक्षपात भएको छ भनेदेखि त्यहाँ जाँदै नजानु। त्यसैले गर्दा मेरो प्राण, मेरी प्रियतमा, मेरी रानी, हे मैया सती, जान्छु भनेर जिद्दी गर्दै नगर। किन भनेदेखि जाना जान तिमीलाई र मलाई नबोलाएको, बिर्सेर नबोलाएको होइन। महादेवले यसो भनेपछि आज सती महारानीलाई यति पीडा भयो, यस्तो नरमाइलो लाग्यो। कल्पना गरौँ, कुनै दिन माइतोमा सप्ताह लगाइएको छ, बडो धुमधामसँग यज्ञको तयारी भइराखेको छ, सबैलाई बोलाइराखेका छन्, सबैलाई निम्तो दिएका छन्, तर दुई डाँडा भन्दा पर बिहे गरेर दिएकी एउटी गरिब छोरीलाई चाहिँ निम्तो दिएको छैन। बिचरी त्यो छोरीको मन कति रुन्छ होला, त्यो छोरीलाई कति पीडा हुन्छ होला। आज सतीको अवस्था त्यही भयो। बिचरी एकदमै डाको छोडेर रुन लागिन्, आँखाबाट आँसुका धाराहरू बगे। महादेवको चरणलाई समातेर, महादेवको चरणलाई एकदमसँग आफ्नो छातीमा राखेर प्रार्थना गर्न लागिन्, स्वामी जानुपर्छ प्रभु, जाउँ जाउँ सरकार, त्यस्तो मर्जी नहोस्। महादेवले आज्ञा बक्सु, देवी तिमीलाई जान मन छ भनेदेखि जाऊ, तर म चाहिँ जान्न। जहाँ पक्षपात छ, जहाँ कुनै प्रकारको इज्जत हुँदैन, हेला गरिएको छ, त्यस्तो ठाउँमा जानु हुँदैन। तिमीलाई मन लाग्छ जाऊ, म चाहिँ जान्न। नहोला त महादेवलाई समाधि लाग्यो, महादेव त ध्यान गर्न थाल्नुभयो। सती महारानीले मनमा विचार गरिन्, जान त म जान्छु, कमसेकम गएर म यो बुझ्छु कि जाना जान नबोला रहेछन् कि बिर्सेर नबोला रहेछन्। बिर्सेर नबोला रहेछन् भनेदेखि तत्काल मेरो स्वामीलाई लिनको लागि पालकी लिएर पठाउँछु, लिनको लागि वाहन लिएर पठाउँछु। यदि साँच्चै नबोला रहेछन्, जाना जान नबोला रहेछन् भनेदेखि कमसेकम कारण सोध्छु, के कारणले बोलाएन? म पनि त मेरो बाबाकी छोरी हुँ, मैले के त्यस्तो नराम्रो काम गरेको छु जो मलाई मेरो पिताजीले, मेरो बाबाले मलाई हेला गर्नुभयो। माता सती त्यहाँबाट बाटो लाग्नुहुन्छ। एकदम दौडाउँदै दौडाउँदै जानुभयो, सिधै बाबाको, जहाँ बाबा हुनुहुन्थ्यो बाबाको कोठामा जानुभयो। यहाँसम्म कि आमाको कोठामा नै जानु भएन, सिधै यज्ञ मण्डपमा जानुभयो। जहाँ यज्ञ भइराखेको छ त्यहाँ गएर हेर्नुभयो, महादेवको बास अर्थात् महादेवलाई थाप्नुपर्छ ईशान कोणमा। ईशान भनेको उत्तर र पूर्वको बीचको ठाउँ। उत्तर र पूर्वको बीचको ठाउँ सबैभन्दा घरको पवित्र हुन्छ। यहाँहरूले पनि घर बनाउँदा फेरिमा बिर्सेर पनि उत्तर र पूर्वको बीचमा टोयलेट नबनाउनु होला। उत्तर र पूर्वको बीचमा यदि टोयलेट छ भनेदेखि घरमा अनिष्ट हुन्छ, कहिल्यै शान्ति हुँदैन, न राम्रो स्वास्थ्य हुन्छ, बडो पीडा हुन्छ। यदि त्यस्तो बनेको छ भनेदेखि त्यसलाई भत्काइहाल्नुपर्छ। टोयलेट बनाउने भनेको दक्षिणमा हो, अर्थात् नैऋत्यमा। नैऋत्य भनेको पश्चिम र दक्षिणको बीचमा। ईशान कोण भन्या अर्थात् उत्तर र पूर्वको बीच भन्या भगवानलाई स्थापना गर्ने ठाउँ हो, भगवानको पूजा गर्ने ठाउँ हो। भगवानको पूजा गर्ने ठाउँमा लगेर टोयलेट बनाइदियो भने कसरी शान्ति हुन्छ? ईशान कोणमा गएर हेर्नुभयो सतीले, ईशान कोणमा एकदम एउटा एउटा पात पल्टाएर हेर्नुहुन्छ, महादेवलाई आसन त के कुरा, एउटा पात पनि ओछ्याइएको रहेनछ। छाँगाबाट खसे जस्तो हुनुभयो। बाहुनहरूले स्थापना गर्दा फेरि गल्ती गरे कि आग्नेय कोणमा हेर्नुभयो, नैऋत्यमा हेर्नुभयो, वायव्यमा हेर्नुभयो, पूर्व पश्चिम उत्तर दक्षिण सबै दिशामा गएर हेर्नुभयो, कहीँ कतै पनि आसन त के कुरा, महादेवको लागि एउटा कुश पनि ओछ्याइएको छैन।
यो थाहा पाउने बित्तिकै सतीलाई निश्चित भयो, जाना जान मेरो पिताले मेरो पतिको अनादर गर्नुभएको रहेछ। दक्ष प्रजापतिले माथिबाट देख्यो छोरीलाई, अनि आयो, आएर भन्छ, छोरी मलाई तिम्रो त साह्रै माया लागेको थियो, तिमीलाई त साह्रै बोलाउन मन थियो छोरी, तर के गर्नु, तिमीलाई बोलाएपछि त्यो बौला पनि तिम्रो पछि पछि लाएर आउनेछ। न त्यसको खानपान राम्रो छ, न लबाई राम्रो छ, जे मनमा आयो त्यही खान्छ, बाघको छाला बेरेर हिँड्छ, अरे भस्म खरानी पुरै शरीरभरि दल्छ, त्यस्तोलाई मैले बोलाउन चाहिनँ छोरी। यति मात्रै दक्ष प्रजापतिले के भनेको थियो, कल्पना गरौँ सती महारानीलाई कति रिस उठ्यो होला, कति क्रोध आयो होला। पहिला त बोलाएनन् यज्ञमा, अहिले आफ्नै अगाडि आफ्नो पतिको यस्तोसँग नाना प्रकारको अपवाद गर्दैछ, नाना प्रकारको लाञ्छना लगाउँदैछ, नाना प्रकारको दोष देखाएर महादेवलाई अनादर गर्दैछ। सती महारानीले औँलो ठाडो पार्नुभयो, अरे दक्ष प्रजापति, आज मलाई घिन लागेर आएको छ कि म तिम्री छोरी हुँ। मलाई घिन लागेर आउँछ आफ्नो शरीर देखेर, मलाई धिक्कार छ, किनकि म तिमीबाट जन्मेको हुँ, दुनियाँले मलाई तिम्रो छोरी भनेको छ। कहिलेकाहीँ मेरो पतिले मलाई बोलाउने गर्नुहुन्थ्यो, ए दक्षकी छोरी, ए दक्षकी पुत्री भनेर भन्नुहुन्थ्यो। मेरो पिताजीको नामबाट मेरो स्वामीले बोलाउनु भयो, मलाई बडो खुसी लाग्थ्यो, गौरवको अनुभूति हुन्थ्यो। आज मलाई त्यही शरीर धिक्कार लागिराखेको छ। अरे पापी, अरे दुष्ट, मेरो स्वामीले के अपराध गरी बक्स्या थियो, तैँले यस्तोसँग मेरो स्वामीको अनादर गरिस्। आज यो दुनियाँले तिम्रो छोरी तिम्रो छोरी भनेर चिनाउने यो शरीरै म राख्दिन। नहोला त सती महारानी त्यहीँ ईशान कोणमा पद्मासनमा बस्नुभयो, शिवजीको चिन्तन गर्नुभयो। चिन्तन गर्दा गर्दै गर्दा गर्दै दक्ष प्रजापतिले हेरिराखेको छ, योगको माध्यमबाट आफ्नो प्राण शिवजीको चरणमा अर्पण गर्नुभयो, शरीर जमिनमा लडे। सती महारानीले आफ्नो प्राणलाई त्याग्नुभयो। महादेवले सतीको साथमा केही नन्दी भृङ्गी आदि गणहरू पठाउनु भएको थियो, किनकि महादेवलाई थाहा थियो त्यहाँ के अनिष्ट हुन्छ। त्यो नन्दी भृङ्गीहरू एकदम क्रोधित भए, ओहो ओहो, यस्तो यस्तो गर्ने, ओहो ओहो। नन्दी भृङ्गीहरू एकदमसँग त्यहाँ बोल्दै थिए। अनि त्यहाँबाट यसै बीचमा नारदजी जानुभयो महादेवको शरणमा कैलाशपुरमा। नारदजीको काम राम्रो कामको लागि नारदजी के गर्नुहुन्छ, राम्रो कामको लागि अलिकति फुलबुट्टा भरेर कसैलाई उराल दिनुहुन्छ। एकदमै राम्रो राम्रो कामको लागि अलिकति फुलबुट्टा भरेर कसैलाई सम्झाइदिनु यो असाध्यै राम्रो कुरा हो। तर मान्छेहरू के गर्छन्, हामीले कयौं ठाउँमा यस्तो देखेका छौँ, कोही मान्छे बडो श्रद्धाले बडो भावले यस्तो सुन्दर यज्ञ भइराखेको रहेछ, भगवानको सेवा गर्नको लागि, भगवानको मन्दिरको विकासको लागि यहाँ कथा वाचन भइराखेको रहेछ, मलाई यस्तो दान गर्न मन लागेको छ, यस्तो भावना लिएर यस्तो मन लिएर घरबाट निस्किया हुन्छन्। अनि बीचमा कोही कोही मान्छेहरू यस्तो पनि भेट हुन्छ, कोही कोही मान्छेहरू त बडो पवित्र विचारका हुन्छन्, बडो राम्रो गर्नुभएछ यहाँले, म पनि सकेँ भनेदेखि जति सक्छु म पनि गर्छु, राम्रो कुरा हो, कसैले यस्तो भन्छन्। तर कोही कोही मान्छे चाहिँ कस्ता हुन्छन्, ठिकै हो, अब के हो के हो, तिमीलाई मन लागे गर, म त के हो के हो, मतलब मनमा नाना प्रकारको शङ्का राखेर प्रस्तुत गरिदिन्छन्। बिचराको जुन भावना बनाएको हुन्छ, मैले भगवानको सेवा गर्छु, अरे भगवानको सेवा गर्ने सौभाग्य आज प्राप्त भएको छ, फेरि फेरि कहाँ पाइन्छ यो सौभाग्य, कहाँ पाइन्छ त्यस्तो सौभाग्य, पटक पटक पाइराखिन्छ र। तर कोही कोही मान्छेहरू हुन्छ नि भडाइदिने, तर राम्रो कामको लागि कसैले भनिदिन्छ कि तपाईले राम्रो गर्नुभएको छ, किनकि राम्रो कामलाई राम्रो भन्नुपर्छ, नराम्रो काम हो भने मात्रै नराम्रो भन्नुपर्छ। आज नारदजीले पनि के गर्नुभयो, नारदजीले गएर, किनकि दक्ष प्रजापतिले अपराध गरेको छ, गल्ती गरेको छ, यसलाई दण्ड दिनुपर्छ। त्यसको लागि गएर नारदजीले भन्नुभयो, महादेव हजुरलाई थाहा छ, हे प्रभु, दक्ष प्रजापतिले हजुरकी पत्नी माता सतीलाई टपक्क टिपेर आगोमा फ्याँकिदियो। दक्ष प्रजापतिले यसो त गरेका थिएन, किन नारदजीले यसो भन्नुभयो भन्दै, किन दक्ष प्रजापतिले अपराध गरेका छ, उसलाई दण्ड दिनै पर्छ। उसलाई दण्ड दिनको लागि महादेवमा क्रोध आउनु पर्यो, महादेवमा रिस उठ्नु पर्यो। महादेवलाई रिस उठोस् त्यसको लागि नारदजीले गएर यसो भनिदिनु भयो। यो सुन्ने बित्तिकै महादेव जुरुक्क उठ्नुभयो, आफ्नो जटालाई पुरै फिजाउन थाल्नुभयो, पुरै जटालाई फिजाउनु भयो अनि ताण्डव नृत्य गर्न लाग्नुहुन्छ श्री महादेव। मानौ कैलाश पर्वत अहिले पो विध्वंस हुन्छ कि, पृथ्वी अहिले ध्वस्त पो हुन्छ कि, एकदम ताण्डव नृत्य गरिराख्नु भएको छ महादेव। त्यसै अवस्थामा महादेवले आफ्नो शिरबाट एउटा जटालाई झिकेर जमिनमा फ्याँक्नुभयो। एउटा जटालाई शिरबाट झिकेर जमिनमा फ्याँक्नु भएको थियो। एकदमै भयंकर वीरभद्र नाम गरिएको महादेवको अर्को रूप त्यहाँ प्रकट भयो। वीरभद्रसँग जब वीरभद्रले प्रार्थना गरी, सरकार म के गरौँ भनेपछि महादेवले आज्ञा बक्स्यो, त दुष्ट दक्ष प्रजापतिले तिम्री आमा सतीलाई घोर अनादर गरेछ, त्यसले बडो पीडा दिएछ, गएर त्यसको यज्ञ विध्वंस पारेर। वीरभद्र जानुभयो, हातमा खड्ग लिएर यज्ञका बन्धनबारहरू सारा चुडाइदिनु भयो, यज्ञलाई विध्वंस पारिदिनु भयो। कैयौं ब्राह्मणहरू भागेर गए। लाग्नुहोला र बेलुका ठिक 7:30 देखि 8 बजे भित्रमा, 7:30 देखि 8 बजे भित्रमा अवश्य आउनुहोला। जय श्री कृष्ण। फेरि भनौँ, जय श्री कृष्ण,
जय श्री कृष्ण,
जय श्री कृष्ण। हजुर जय होस्। बेलुका आउनुहोस् है, सबैजना आउनुहोस् है हजुर, बेलुका पाल्नुहोस् है हजुर, बेलुका है। जय श्री कृष्ण।
जय श्री कृष्ण। उठेर नाचौँ है, दिनभरि बसेको जिउलाई अलिकति एकैछिन भए पनि तन्काउँ। भगवानको धाममा हेरी फेरि गोपी नाच्यो, कृष्णजीको लीला कस्तो संसारै भो। समादरणीय भक्तजन, हाम्रो आरतीको समय भएको छ। पूजनीय गुरुदेवले हिजै भनिसक्नुभयो कि।